एक्लै म जहिले पनि किन हुन्छु साथीहरू। यहाँदेखि चाहिँ अब हामी हिँड्दै जानुपर्ने अन्त बोल्न लाज लागेपछि। बाँदर बाँदर चोर छ यो। गयो नि जे गरे नि चटपट खान चाहिँ छोडिन्न साथीहरू। ल है ल है, पुग्यो तल पुग्यो। हेलो एभ्रिवान, नमस्ते, good morning, welcome back to my channel. अनि भिडियोको सुरुवातमा म चाहिँ के भन्न चाहन्छु भने आज नयाँ वर्ष 2082 भन्ने हजुरहरूलाई नि थाहा छ हैन। अनि मेरो तर्फबाट सम्पूर्ण नेपालीहरूलाई ह्याप्पी न्यु इयर। हामी चाहिँ आज न्यु इयरको दिनमा मन्दिर जाने भनेर प्लान गर्दैछौँ हैन। हामी रेडी पनि भइसक्यौँ। पुरै बिहान 5 बजे उठेर म चाहिँ नुहाई धुवाई गरेर यताउति भ्याइसकेँ। म चाहिँ अब रेडी भएर यत्तिकै हो म चाहिँ जाने हैन। रेडी भइसकेँ साथीहरू। अनि मम्मी पनि रेडी हुँदै हुनुहुन्छ। अनि मम्मी, म अनि उता भाउजू बाबु जाने हो। हामी चाहिँ बाबा पनि जाने भन्नुभएको थियो, अनि बाबा चाहिँ जानुहुन्न अरे, त्यही भएर हामी मात्रै जान लाग्छौँ साथीहरू। हेर्दै गर्नु होला के के हुन्छ, म देखाउने नै छु हजुरहरूलाई। अनि कस्तो छ ठाउँ सबै हजुरहरूलाई देखाउने नै छु साथीहरू, हेर्दै गर्नु होला है त। साथीहरू हामी चाहिँ लाग्यौँ। अनि त्यसपछि यो चाहिँ रहेको छ हाम्रो फुल अनि चामल। अनि फुल नभएर कि साथीहरू हामीले चाहिँ यति मात्रै लिएको के यहाँबाट चाहिँ। अनि अहिले उता किन्न पाइन्छ नि त, अनि उतै किन्ने। ओके साथीहरू हेर्दै गर्नुहोस्। अझै उता भाउजू हुनुहुन्छ, उता भाउजूलाई पनि लिएर जाने नि त, भाउजू पनि जाने। अनि भाउजूलाई चाहिँ निक्लिनु भन्दैछु मैले, अनि निक्लेर बस्नुभयो होला। अनि पछाडि चाहिँ मम्मी किन त्यो लाग्यो, अहिले भर्खर आउने हो। अनि त्यहाँको बाटो फेरि यस्तो उकालो, मतलब उकालो छ, अब कतिलाई त थाहा नै छ होला होइन, कतिलाई चाहिँ थाहा छैन। बाटो चाहिँ उकालो छ साथीहरू थाहा। अनि पहिला पहिला चाहिँ अटो लाग्थेन है, अहिले चाहिँ अटो पनि लाग्छ। अनि केबल कार पनि छ। अनि केबल कारमा चाहिँ जम्मा 4-5 मिनट 6-7 मिनट समथिङ त्यति कति लाग्छ भनेको सुनेछु है मैले चाहिँ। म चाहिँ अहिलेसम्म गएको छैन। अनि त्यसपछि भर्खर नयाँ नयाँ हो भन्न नि, एक वर्ष भइसक्यो। अनि अटो पनि लाग्छ अरे, हेरौँ। अनि पैदल यात्रीहरू पनि हिँडेर पनि जान्छन्। पहिला पहिला त केही लाग्थेन, हामी पुरै हिँडेर जान्थ्यौँ। म चाहिँ 3 चोटि गइसकेँ कि अहिलेसम्म, अहिले सुद्धा त म 4 चोटि हुन्छु। अनि त्यसपछि हेरौँ त्यहाँ पुगेर थाहा हुन्छ हामी अटोमा जान्छौँ या हिँडेर जान्छौँ। जाडो पो भयो त। अबि भाउजूले ज्याकेट ल्याउनु पठाउनु भएको थियो, भुलेँ म त यार। ओके साथीहरू हेर्दै गर्नु होला के के हुन्छ, म हजुरहरूलाई देखाउने नै छु। अहिले हामी चाहिँ यता आइपुगिसक्यौँ। यहाँ चाहिँ हाम्रो भाउजूको घर हो नि त, फुपू यता फुपूहरूको अनि यता भाउजूहरूको। त्यो चाहिँ साथीहरू होइन गाडी कुरिरहेछौँ होइन, 2-3 जना भन्छु, तर एक्लै म जहिले पनि किन हुन्छु साथी। जहिले पनि एक्लै म किन हुन्छु। साथी हो बल्ल सास फेर्न पाइयो। गाडीमा कति भिड हो ए भगवान्। बाटो फेरि कस्तो हो नि खाल्डाखुल्डी है। मलाई त कस्तो डर लाग्यो होइन, मलाई मात्रै मर्छु भनेर डर लाग्यो कि सबैलाई लाग्यो। यिनीहरूलाई डर लागेन, मलाई मात्रै डर लाग्यो। अनि हामी चाहिँ यहाँदेखि हिँड्दै जाने भनेर अनि त्यसपछि हिँड्दैछौँ यतातिर। हामी यतै यो बाटो कम त हिँडेनौँ पहिला।
कान्छी तिम्रो घरतिर आछौँ हामी। ए
कति राम्रो हो यता है, यता यता झर्ना
यहाँ मन्दिर चाहिँ होइन। अब आइफोन भए पो यस्तो गर्दा सर जुम हुन्छ अरे। आइफोन परेन साथीहरू, जुम नै हुँदैन, अर्को हातै चाहिन्छ। यी अर्को हातमा यो उस समाउँदा ठिकै छु म। यी अहिले गाडीदेखि बाटोदेखि नै यति भिड छ साथीहरू, मन्दिरमा भिड छैन भनेर हामीले कसरी विश्वास गर्नु? कति हो यो गाडी बाइक, के भगवान। आज त हामी बेलुकासम्म नै आइपुग्दैनौँ होला। हामी चाहिँ यता हिँड्दैछौँ हिँड्दैछौँ। अब त्यहाँदेखि यहाँसम्म त हिँडाएर ल्यायो भनेपछि यहाँदेखि त्यहाँसम्म अटोमा जान्छन् भनेर कसरी विश्वास गर्नु? हिँड्दै जाने हो अब। आया कति भिड छ, कति भिड छ, कति भिड छ भनेपछि मन्दिरमा कति भिड होला साथीहरू, म त सोच्न सकिरहेको छैन अहिलेदेखि। हामी चाहिँ यहाँ यस्तो किन्न लाग्दैछौँ होइन। केबल कारमा जाने भएदेखि चाहिँ यहाँबाट तलतिर यतातिर यहाँदेखि अनि हिँड्दै जाने, अटोमा जाने चाहिँ यताबाट देख्न सक्नुहुन्छ साथीहरू कति भिड छ। को को आउनु भयो? को को आउनु भएको थियो यता कमेन्ट गर्नुहोस् है साथीहरू। कतै मेरो भ्युवर्सहरू हुनुहुन्छ भने कमेन्ट गर्नु होला, म आएको थिएँ भनेर। किन्दैनन् अब नरिवल किन्न पर्ने किन्दैन के भन्नु, बुहारी किन्नुलाई। हामीले पहिला काम गर्नु यहीँ हो साथीहरू। यहाँदेखि चाहिँ अब हामी हिँड्दै जानुपर्ने हुन्छ। साथीहरू हाम्रो चाहिँ हिँड्ने कार्यक्रम सुरु भइरह भट्टाभट। यहाँदेखि त केही देखिन्न।
कति बजे खान्छ?
यिनीहरू यति ढिलो हिँडेछन् कि म भन्दा ढिलो हिँडेछन् यिनीहरू, कहिले पुग्छन् थाहा छैन। अन्त बोल्न लाज लागेपछि म बन्द गरेर हिँडिरहेको छु। अनि पहिला पहिला कति धेरै हुन्थ्यो कि हिँडेर जाने, अहिले त खासै छैनन् आजभोलि त। यतातिर चाहिँ यस्तो
एकैचोटि चेन्ज
कहिले पुग्ने हो हामी थाहा छैन, हिँड्दैमा छौँ हामी अझै। छैनन्, पहिला जस्तो रमाइलो छैन है हिँड्दै पनि। पहिला त आमामामा यो बाटोमा नअटाउने भिड हुन्थ्यो, अहिले त छैनन्।
सुविधा।
सबै केबल कार र अटोतिर मात्रै कति भिड थियो तल है आमामा। है केबल त पुरा उछुनेर अगाडि के हो।
भड्कायो भने।
खै पुगिन्न कि क्या हो जस्तो लाग्यो मलाई त। के गरेर यसरी नि म सकिनँ है। अरे बाफ्रे बाफ्रे, हे भगवान, मरे रे दादा मरे। हाम्रो भाउजूलाई यस्तो जाँगर आइरह कि अहिले यस्तो शक्ति आइरह, उहाँ माथि पुगिसक्नु भयो। अघि म अगाडि भएको थिएँ, अहिले भाउजू अगाडि, मम्मी चाहिँ पछाडि। खोइ कता हो कता हो। वाउ कस्तो राम्रो देखेँ। हाम्रो मम्मी हो उहाँ पछाडि हिँड्न सके पो। अरे बाफ्रे, हाम्रो मम्मी हराउनु भयो, मम्मी हराउनु भयो।
जाऊ छिटो।
इनर्जी सक्यो रे, इनर्जी सक्यो। आयो उपर खिच रे भगवान, शक्ति देव रे भने। शीतल हो यहाँ त, राम्रो राम्रो। यी दुइटै हिँड्न नसकेर भएर। खाजाको व्यवस्था पनि छ है साथीहरू। यस्तो त कति रमाइलो होइन, कहाँ हराए?
कस्तो राम्रो भएको थियो नि। पछि हेर्नु।
यहाँबाट झन् यति भिड। अब केबल कारको घर चाहिँ यहाँ हो है। एउटा भाइले मलाई क्यामेरा देखि ए हजुरलाई देखेन दिदी अरे, मैले यसरी गरेको थिएँ नि त, त्यही भएर देखेन दिदी अरे।
अब चाहिँ आइपुग्यो फाइनली। बाँदर बाँदर चोर छ यो।
यदि हतार छ भने तपाईँहरू गौशाला जाने बाटोबाट प्रयोग गरेर जानुहोला। गौशाला जाने बाटोतिरबाट प्रयोग गर्नुहोला। उत्तर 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 साइड, उत्तर साइड गौशाला जाने बाटो प्रयोग गर्नुहोला। यदि हतार छ, छिटो जानु छ भने।
भित्रभित्र पूजा गर्न नपाउने रहेछौँ हामी।
भित्र पूजा गर्न पाइँदैन रे।
होइन मतलब यस्तो भिड छ कि यस्तो भिड छ।
यो लाइनमा त कहिले पुगेर गर्ने है?
त्यहाँ बस्न लाग्यो भने त भोलि पनि हुन लाग्छ। त्यही भएर हामी चाहिँ बाहिर बाहिरबाट पूजा गर्ने भनेर हामी चाहिँ अर्को बाटो आयौँ।
अन्त पूजाको सामान पनि सबै छैन, कहाँ हुन्छ हो, मान्छे हरायो, त्यो दिमाग खराब बनाइदिने।
यस्तो भिडमा त आउने होइन त। नयाँ वर्षमा मन्दिर आएको अरे, यस्तो भिडको भिड।
अनि मैले कसरी लिएर जाने
कता खै के भन्छ संसार।
दान पुण्यहरू फलदायी हुन्छन्, अक्षय हुन्छन्। जसरी वैशाख महिनामा मनुष्यहरूले गङ्गाजीमा स्नान गर्ने, कथा पुराण सुन्ने, प्रत्येक देवालय देव मन्दिरमा जाने, भगवानको पूजा गर्ने गर्नुहुन्छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि।
ऊ माइजूको बहिनी हामी त फर्कियौँ। साथी हो, यो चाहिँ मेरो यहाँको बेस्ट हो कि बेस्ट। यो चाहिँ अमिले हो अनि यहाँ चाहिँ पाइन्छ नि त। म चाहिँ जहिले आउँदा नि यो किनेको हुन्छु कि साथीहरू यहाँ। अनि देख्न सक्नुहुन्छ साथीहरू, हामी चाहिँ पूजा गरेर पनि फर्किसकेका छौँ। अनि अझै आउनेको घुइँचो त्यत्तिकै छ है। गए नि जे गरे नि चटपट खान चाहिँ छोडिन्न साथीहरू।
भए नि नभए आउने र त नि। छैन होला भिनाजुको नम्बर, त्यो नयाँ सिम हालेको।
ओहो, कहाँ हराए यिनीहरू? धेरै झुम्काहरू
अनि यो मुन्द्रा लाखा तल राम्रो देखिन्छ।
यसो लगाउनु भयो जा। उफ, हामी त तल पुग्न लाग्यो फाइनल्ली। उकालो चढ्न त के ओह्रालो झर्न नि नसक्ने जिन्दगीमा। ल है ल है, पुग्यो तल पुग्यो। ऊ बाँदर। फाइनल्ली साथीहरू तल आइपुग्यौँ हामी। यहाँ चामल छ होइन, यहाँ दिनु पर्यो। यहीँ दिउँ चामल, यहाँ आधा दिन्छु आधा हो।
स्टार्ट हो कि
ए त्यहाँ 5 रुपियाँ थियो कि? ए मेरो झोला
मलाई दुई तिन ठाउँमा दिएर भ्याएँ। खुल्ला पैसा।
5 रुपियाँ भएन, 5 रुपियाँ भएन।
हेर न छुट्याएको रे कि आज। बिचरा अझै बाजेलाई भए त दिनुपर्ने 5 रुपियाँ भएन, 10 रुपियाँ भएन।
फाइनल्ली खै मलाई देखाउनु। फाइनल्ली हामी तल आइपुगिसक्यौँ। अलिक सिधा देखाउनु है मलाई। तल आइपुग्यौँ हामी यत्रो बाटो हिँडेर।
फाइनल्ली साथीहरू हामी चाहिँ तल पनि आइसकेका छौँ होइन। अनि तलबाट नि तल मेन रोडसम्म अलिकति हिँड्नु पर्थ्यो नि त, अनि त्यहाँदेखि हिँड्दै गएको थिएँ।
थाक गए रे भगवान्, थाक गए रे।
यस्तो गाम्लो पोले थियो कि आमामामा थकै लागेर मेरो खुट्टा दुखेर हिँड्न नसकेर बिजोक रमाइलो छ साथीहरू।
अँ त्यहीँबाट तलतिर
हे भगवान् रे बाबा रे बाबा, खै कति देखाउनु र खै साथीहरू, यता पनि अब एकैचोटि तल पुगेपछि भेटौँला।
होइन, ऊ यहाँबाट अर्काको घर। फाइनल्ली साथीहरू यहाँ तल आइपुग्यो। हामी चाहिँ यहाँदेखि माथि गएको है, अनि यहाँदेखि यता हाम्रो घर जाने। अनि यहाँ चाहिँ नारायणघाटको पुल, यहाँदेखि उता नारायणघाट, यो चाहिँ गैँडाकोट पर्छ है। हामी चाहिँ घर पनि आइपुगिसकेका छौँ होइन, भर्खर आइपुगेको। अनि बाटो बाटो भिडियो बनाउनको स्थिति त्यस्तै थियो, गाडीमा अब त्यस्तै भिड, अनि बाटो भन्छ भने घन्चाङ घुन्चुङ, अनि त्यस्तै थियो साथीहरू। आशा छ हजुरहरूलाई मेरो भिडियो राम्रो लाग्यो होला। जस्तो भए पनि thank you so much, हजुरहरूले अन्तिमसम्म हेरिदिनु भयो भन्ने आशा छ। त्यस्तै हो साथीहरू, यस्तै भयो नयाँ वर्षको अब दिन। गयौँ आयौँ, तर लास्टै भिड भगवान्, यति भिड यति भिड यति भिड, राम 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 भनी साध्यै छैन है। अनि त्यसपछि बाटो भन्छन् त्यस्तै घन्चाङ घुन्चुङ, गाडी भन्छन् त्यस्तै भिड, अनि अब नयाँ वर्ष त हो नि, सबैलाई यताउति चहल पहल गर्नै पर्यो है। अनि त्यही हो साथीहरू, हजुरहरूलाई जस्तो भिडियो जस्तो लागे पनि अन्तिमसम्म हेरिदिनु भयो होला भन्ने आशा गर्दछु। भन्दै म चाहिँ आजको भिडियो यहीँ इन्ड गर्न चाहन्छु सब साथीहरू। अनि वान्स अगेन सबैजनालाई happy new year, bye bye, thank you so much for watching. फेरि भेटौँला है त साथीहरू अर्को नेक्स्ट भिडियोमा। Bye bye.